बंगाल अनि सिक्किमको तेस्रो महत्त्वपूर्ण नाका सिमाना रेसीमा पर्यटन वाहनहरूको आवागमनमा आइपरेको कतिपय विवाद अनि भूल बुझाबुझलाई लिएर कालेबुङ अलगढ़ा खण्ड अनि पेदोङ खण्ड होमस्टे टुरिज्म वेलफेयर सोसाइटीले अब यो विवादलाई दुवै तर्फबाट साम्य गरिनुमा नै सबैको भलो छ भनी एउटा अपीलनामा जारी गरेको छ। रेसीमा गत 17 मार्चदेखि 19 मार्चसम्ममा जे जस्तो घटनाक्रम भयो, त्यसमा अब कसैले पनि आगोमा दाउरा थप्ने काम नगरियोस् ताकि सिक्किम र कालेबुङमाझ रहेको सुमधुर सम्बन्धमा कुनै आँच नआओस् भनी सोसाइटीले अपील गरेको छ। आज अलगढ़ा एण्ड पेदोङ ब्लक होमस्टे वेलफेयर सोसाइटीले पर्यटन व्यवसायसँगै सिक्किम र बङ्गालको पुरानो सम्बन्धलाई कायम राख्ने दिशामा पहल गर्ने सिक्किम सरकार साथै सिक्किमवासीलाई अपील गरेको छ। सोसाइटीका अध्यक्ष सुनिल मुखिया र महासचिव डीके खवासले आज पेदोङ 20 माइलमा स्थानीय मिडियाहरूसित बोल्दै यस्तो अपील गरेका हुन्। उनीहरूको भनाइअनुसार यो विवाद सानो भुल बुझाबुझको उपज मात्र हो जसले वर्षौंदेखि दुःख सुखका साथी सिक्किम र बङ्गालको सम्बन्धलाई नै बिगार्ने स्थिति सिर्जना गरेको छ। उनीहरूको भनाइअनुसार यस विवादले विशेष गरी सिक्किम अनि कालेबुङ दुवैतर्फको पर्यटन व्यवसायलाई प्रभाव पार्नेछ। कालेबुङ अनि सिक्किमका होमस्टे पर्यटनका पितातुल्य रहेका सेबास्टिन प्रधानले गत 19 मार्चका दिन सोसियल मिडियामा दिएको वक्तव्यलाई लिएर सिक्किमपट्टिका कतिपय सज्जन व्यक्तिहरूले अनर्थ सोचिदिएका छन्। तर श्री प्रधानले राखेका सत्य तथ्यहरूलाई बटारेर अर्कै अर्थमा भाइरल गर्ने गरिएको बताउँदै सोसाइटीका पद अधिकारीहरूले यसमा कोही पनि व्यक्ति विशेषहरू भूल भ्रान्तिमा नपरिदिने थप अपील गरेका छन्। यसले कालेबुङ मात्र होइन, सिक्किमको ओल्ड सिल्क रुटको पर्यटन हितधारकहरू पनि प्रभावित भएर जाने उनीहरूले बताएका छन्। यसका साथै रेसी चेकपोस्ट भएर पर्यटकहरूको आवागमनमा सम्पूर्ण कानुनी औपचारिकताहरू पुरा भइरहेको र कुनै पनि प्रकारको गैर कानुनी काम भएकै छैन। साथै यहाँ बङ्गाल अनि सिक्किमको आधिकारिक सिमाना रेसी चेकपोस्टलाई मिचेर बाइपास आवागमन गर्ने कार्य पनि भएको छैन भनी सोसाइटीले स्पष्टीकरण दिएको छ। अर्कोतिर रेसी खोलाको कोइरीको विषयमा भने आफूहरूको भन्नु केही नरहेको मुखिया अनि खवासले स्पष्ट गरेका छन्। यसकारण दुवै क्षेत्रको पर्यटनको हितलाई ध्यानमा राखेर वर्तमानमा सिक्किम सरकारले पनि सकारात्मक रूपले कार्य गरिदिने सोसाइटीले थप अपील गरेको छ।
नमस्कार। र जति पनि महानुभावहरूलाई हाम्रो कालिम्पोङ ब्लक 2 टुरिज्म सोसाइटीको तर्फबाट यहाँ कतिवटा भाइरल भएको कारणले गर्दाखेरि सिक्किममा भएको 17 तारिक सोया रिजल भाइले जुन चाहिँ सिक्किममा आएर भिजिट गर्नुभएको थियो, त्यसको बादमा 18 तारिक चाहिँ डिएफओ आउनुभयो अनि त्यसको 19 तारिक चाहिँ रोड क्लोज भएको कारणले गर्दा त्यहाँ अलिकति विवाद उब्जना भएको थियो सेबेस्टियन प्रधानज्यूसँग। र सेबेस्टियन दाजुको कुरा गर्दाखेरि उहाँभन्दा हामी जुनियर भाइहरू हुन्छौँ। ऊ एउटा सामाजिक कार्यकर्ता हुनुहुन्छ। उहाँले धेरै नै यो टुरिज्ममा उहाँले सफल तुल्याउनु भएकोमा एउटा सक्सेसफुल व्यक्ति हुनुहुन्छ र उहाँलाई हामी सम्मान जनाउँछौँ। एउटा उसलाई टुरिज्म अफ फादर अफ टुरिज्म भनेर हामीले चिनित छ, सबैले चिन्छ। र कुछ दिन अगाडि मात्रै कालिम्पोङले यो इन्डियामा एउटा फर्स्ट पोजिसन अफ होमस्टेको टुरिज्ममा चाहिँ फर्स्ट क्लासमा चाहिँ इन्डियामा चाहिँ नम्बर 1 पोजिसनमा आउनु पनि उहाँको तर्फबाट उहाँको सपोर्टले गर्दा आज पाउनु भएको यो हाम्रो एउटा प्राउडको विषय हो। र उहाँमाथि जुन चाहिँ 19 तारिकको दिन चाहिँ चेकपोस्टमा जुन चाहिँ अलिकति त्यहाँ वाद विवाद भयो, वाद विवाद हुँदा उसलाई दुई शब्द उसले अलिकति शब्दमा बाई मिस्टेक उहाँले भन्नुहुँदाखेरि टुरिस्टहरू आइरहेको थियो, गइरहेको थियो, त्यो बेला गेट बन्द भएको कारणले गर्दा त्यहाँ अलिकति वार्तामा उहाँले केही बोल्नु पर्दाखेरि चाहिँ उहाँले भनिपठाउँदा रिसको अलिकति आवेशमा आएर बोलिपठाउँदा त्यसमा एउटा सानो त्रुटि भएको थियो र त्यो त्रुटिलाई नै आज सिक्किममा एकदम हाइलाइट गरेर यसलाई नराम्रो कुराले यसलाई थ्रिटेन गर्ने खालको कुरा गरेर सिक्किमको भाइहरूले भन्नुहुँदैछ। सिक्किमको जुन चाहिँ रिजल सोया रिजल भाइले भन्नुभएको छ, यसमा हामी खण्डन गर्न चाहन्छौँ ताकि ऊ सेबेस्टियन प्रधानज्यू ऊ कस्तो खालको व्यक्ति हो भन्ने हामी चिन्छौँ र यो एउटा टुरिज्ममा समाजसेवी व्यक्ति पनि हुन्छ। उहाँले गरेको कर्तव्य, उहाँले गरेको कार्यहरू हामी सराहनीय छ, उसलाई हामी कहिले पनि बिर्सिन सक्दैनौँ। र उहाँमाथि जुन चाहिँ लान्छना लागेर आज जुन चाहिँ भाइरल गइरहेछ सिक्किममा, उहाँले एकदम अभद्र शब्दले च्यालेन्जिङ गर्यो भन्ने कुरो, यो कुरोहरूलाई पनि हामी खण्डन गर्न चाहन्छौँ। ऊ त्यस्तो खालको व्यक्ति होइन, उसको एउटा हिस्ट्री छ, एउटा उसले इतिहास कोरेको मान्छे हो। आज सिल्क रुट, आज टुरिज्म कसरी त भयो भन्दाखेरि उहाँको सबसे पहिला उहाँको हात छ। र सिक्किममा आज आएर यो टुरिज्ममा जुन चाहिँ इस्ट साइडमा जुन चाहिँ तपाईँको यो सिल्क रुट, ओल्ड सिल्क रुटमा उहाँको धेरै धेरै भूमिका छ। जुन चाहिँ उहाँले 2006देखि जुन चाहिँ टुरिज्म त्यो बेला जहाँ चाहिँ होमस्टे नै थिएन, त्यो कालदेखि नै उहाँले आज सिल्क रुटलाई हाइलाइट गरेर आज जुन चाहिँ स्टेजमा ल्याएको छ, जहाँ चाहिँ हजारौँभन्दा हजारौँ आज होमस्टे र हजारौँ मान्छेहरूले त्यहाँ एउटा व्यवसाय गरेर त्यहाँबाट एउटा कमाउने अर्जन गरिरहेछ र घर चलिरहेछ। एउटा हामी सिक्किम र बङ्गाल बिचमा हामी एउटा जुन चाहिँ मित्रता छ त्यसलाई कायम गरेर राखेका छौँ। र हामी यही भन्न चाहन्छौँ सिक्किम गभर्मेन्टलाई, सिक्किमको वासीहरूलाई पनि, हाम्रो जुन चाहिँ सम्बन्ध छ, हामी जाति पनि त्यही नेपाली जाति हो, सिक्किममा बस्ने पनि त्यही नेपाली जाति हो, तर हामी एउटा नङ र मासु जस्तो भएर बसेको छ। आज हामी त्यस्तो भएर बस्नुपर्छ। या कसैको आवेशमा आएर कसैले फोन मार्फत थ्रिटेन गरेर अभद्र शब्द गरेर उहाँलाई थ्रिटेन गर्यो सोया रिजल भाइलाई। सर, सोया रिजल भाइले पनि त्यो जुन चाहिँ भिडियो क्लिपमा उहाँको एउटा भोइस मात्रै उहाँले रेकर्ड गरेर सुनाउनु भएको छ, ताकि यो होइन कि उहाँलाई कसैले पनि सिक्किमको मान्छेले पनि एउटा थ्रिटेन गरेर उहाँलाई मन नपराउने मान्छेले त्यो थ्रिटेन गरेर गरेको हुनसक्छ र उहाँले बङ्गालकै मान्छे हो र उसलाई थ्रिटेन गरेको हो भने त्यो एउटा मोबाइललाई ट्र्याक गरेर पनि त्यो उहाँले त्यसलाई उस पुलिसलाई दिएर हुन्छ, कसो गरेर हुन्छ, त्यो व्यक्तिलाई हामी पक्रिन सक्छौँ र यो मान्छे चिन्हित गर्न सक्छौँ। तर यो होइन कि आज सेबास्टियनकै पक्षबाट सेबास्टियनले नै यो अभद्र शब्द गरेर च्यालेन्जिङ गरेर यो बङ्गालको केटाले यस्तो गर्नु चाहेको हो भन्ने कुरा रहेछ। यसमा हामीहरू एकदम दुःखी छौँ र हामी आज सिक्किममा जुन चाहिँ हामी नङ मासु भएर बसेको छौँ, हामी यही चाहन्छौँ बिजनेस हो, बिजनेसमा एउटा सिक्किमले मात्रै गरेर हुँदैन, बङ्गाल पनि बङ्गालमा मात्रै बसेर हुँदैन। हामी दुई माझमा मिलेर काम गरेर टुरिज्म चलाएर आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्छ, त्यो भने चाहिँ एकदमै सक्सेसफुल लाग्छ। र सिक्किमवासीहरूलाई म त्यही भन्न चाहन्छु, अर्को जुन चाहिँ अहिले हालैमा दिनको दिन दिनको दिन मात्रै यो एकदम भाइरल गरेर सेबास्टियनज्यूलाई एकदमै नराम्रो गर्ने कामहरू गर्दैछ, तर यो कुरो चाहिँ कदाचित पनि होइन। हामी एउटा बङ्गालको हौँ, तर हामी सिक्किमको जति सिक्किमलाई दुःख पर्दा जति हामी दुःखी हुन्छौँ त्यति नै हामी पनि दुःखी हुन्छौँ। हामीलाई जति दुःखी हुन्छौँ त्यति बेला सिक्किम पनि त्यतिकै दुःख परेको हुन्छौँ। हामी जातिमा केही डिफ्रेन्स बिट्विन छैन, बङ्गाल सिक्किम भन्ने हाम्रोमा केही पनि छैन। त्यसले गर्दा हामी एउटा मित्रतामा हामी व्यवसाय गर्न चाहन्छौँ। तर यो कुरोले गर्दा एउटा हामी आपसमा सिक्किम र बङ्गालमा भोलि दिनमा यो चाहिँ नराम्रो चाहिँ भएर नजाओस्। हामीले यो भन्न चाहेको आज हामी यहाँ मिडियालाई लिएर हामी यहाँ जहाँ आगो बलेको छ त्यो आगोलाई हामी पानी हाल्नु आएको हौँ, यो आगोलाई हामीले दाउरा थप्नु आएको होइनौँ। कतिजनाले यहाँ दाउरा थप्ने, पेट्रोल थप्ने कामहरू गर्दैछ, तर कदाचित हाम्रोबाट यो चाहिँ छैन।
विशेष गरी आज हामी यहाँ प्रेसमा भेला भएका छौँ र विशेष गरी जुन चाहिँ 19 तारिकको दिन रेसी हाम्रो टुरिस्ट स्पट छेउमा जुन चाहिँ एउटा रोड ब्लकेज विषय लिएर एउटा सानो झमेला भएको थियो, जहाँ स्वयं हाम्रो टुरिज्म संस्थापक, हाम्रो टुरिज्मको फाउन्डर श्रद्धेय दाजु सेबेस्टियन प्रधानज्यू हुनुहुन्थ्यो र जुन प्रकारले यो एकदम मेन सिजनमा, हाम्रो होलीको मेन सिजनमा त्यहाँ सिक्किमका कतिपय व्यक्तिहरूद्वारा एउटा रोड ब्लकेज, जुन चाहिँ गाडी आवाजावत गर्ने बाटो ब्लकेज हुनको कारणले गर्दा एउटा झमेला भएको थियो र सो झमेलाले गर्दाखेरि आज हामी कतिवटा कुरो यहाँनिर हामी एउटा क्लियर गराउन चाहन्छौँ कि आजसम्म 19 तारिकदेखि बितेर आज 26 तारिक पुग्दासम्म पनि कतिवटा सिक्किमका सोसियल मिडियामा यो विषयलाई लिएर एकदमै भाइरल भइरहेको छ र हाम्रा जो हाम्रो फाउन्डर सेबेस्टियन दाजुमाथि नाना भाँतीका कमेन्ट्सहरू मिडिया मार्फत, सोसियल मिडिया मार्फत भइरहेको छ र आज हामी सिक्किम सरकार साथै सिक्किमका जति पनि ती व्यक्तिहरू जसले आज नराम्रो कमेन्ट्सहरू गरेर उहाँको एउटा इमेजमाथि, उहाँको एउटा आफ्नो इमेजमाथि अपमानजनक यस्ता कमेन्ट्सहरू गरेको हुनाले गर्दा फेरि आज हामी यो क्लियर गराउन चाहन्छौँ कि जुन हिसाबले उहाँले भन्दैछ मिडिया मार्फत कि अवैध रूपमा भाया सिक्किम भएर बङ्गालमा टुरिस्ट लाने काम भइरहेको छ भन्ने कुराहरू उहाँहरूले प्रसारित गरिसक्नु भएको छ। र त्यस विषयमा के भन्न चाहन्छु भनेदेखिलाई सिक्किम जब बङ्गालबाट सिक्किम टुरिस्ट प्रवेश गर्छ, सर्वप्रथम हाम्रो बङ्गालको आफ्नै रेसीमा चेकपोस्ट स्वयं सेबेस्टियन प्रधानज्यूले राखिसक्नु भएको छ र पहिला त्यहाँनिर प्रोपर डकुमेन्ट्स चेकअप भइसके बादमा फेरि सिक्किम चेकपोस्टमा पनि एकपल्ट अझै डकुमेन्टेसनको सबै त्यहाँनिर एउटा प्रावधान जे जे हुनुपर्ने चाहिने कुरोहरू सबै टुरिस्टबाट चेकअप गरिएर मात्रै सिक्किम प्रवेश गरिन्छ र सिक्किम आउँदा फेरि छोटो बाटो भाया सिक्किम भएर फेरि रेसी पस्ने गरिन्छ। र आज कुनै हिसाबले पनि त्यहाँ अवैध रूपमा डाइरेक्ट बाइपास गरेर बङ्गालबाट सिक्किम पस्ने कुनै त्यस्तो काम भएको छैन। र जुन प्रकारले आज अवैध रूपमा यहाँ त्यहाँनिर टुरिस्ट हाल्ने काम भएको छ भनेर जुन चाहिँ एउटा आरोप लागेको छ, यो सरासर गलत हो। किनभनेदेखिलाई उहाँले पनि यसको छानबिन गरे उहाँले सबै थाहा पाइहाल्नेछ कि दुई जग्गा बङ्गाल चेकपोस्ट अनि रेसी चेकपोस्ट दुवै जग्गा पुरा डकुमेन्टेसन पुरा चेकअप भएर मात्रै भाया सिक्किम भएर बङ्गालमा गेस्ट पस्ने गरिन्छ। र यो कुरो एउटा भयो। र जुन प्रकारले आज रिजल ज्यूको माध्यमबाट आज धेरैवटा भिडियोहरू भाइरल भइरहेको छ र त्यसमा अझै लालछना लाग्ने काम भइरहेको छ बङ्गालको र सिक्किमको भन्ने कुराहरू त्यहाँ भइरहेको छ। र आज बङ्गाल सिक्किम नभनेर आज 2007 देखिको जुन प्रकारले सेबेस्टियन प्रधानज्यूले एउटा अफबिट डेस्टिनेसनलाई हेरेर आज पुरा सिल्क रुटमा तपाईँको हाम्रो कालिम्पोङदेखि लिएर तपाईँको जलुक, नाथाङ, तपाईँको सम्म जति पनि त्यहाँका मजदुर वर्गहरूलाई एउटा होमस्टेको बाटो देखाएर सबैले नै आज होमस्टे गरेर आफ्नो जीविका अर्जन गरिरहेको छ। र आज जुन यो भाइरल भइरहेको छ यो विषयले गर्दा फेरि आज यो हाम्रो यो जुन प्रकारको यो एउटा च्यानल जुन चाहिँ हामीले कालिम्पोङ यो हाम्रो पुरा सिल्क रुट हामी जति इच्छे, सिलेरी, रामधुरा, रेसी खोला भएर जुन चाहिँ हाम्रो टुरिस्टहरू आवाजात भइरहेको छ, यसमा पनि एकदमै हाम्रो नेगेटिभ इम्प्याक्ट, नकारात्मक यो एउटा हाम्रो मेसेजहरू गइरहेको छ या जुन प्रकारको आज भाइरल भइरहेको छ एउटा टुरिज्म विषय लिएर। र यसलाई चाहिँ अब हामीले दुई पक्षबाट सिक्किम सरकार अनि सिक्किमको जति पनि आज मानिसहरूले यो नाना थरीको यो एउटा फेसबुक पोस्ट मार्फत भाइरल गरिरहेको यो खबरहरू छ, नराम्रो कुरोहरू छ, यसलाई बन्द गरेर अब उपरान्त हामीले यसलाई जस्तो प्रकारले हामीले अहिलेसम्म एउटा मित्र भावले हामीले एउटा टुरिज्म व्यवसाय चलाइरहेका छौँ, यसलाई अगाडि बढाएर लानुपर्छ। र भोलिको दिनमा गएर यो हाम्रो मित्र भावले जुन प्रकारले हामीले सिक्किम अनि हाम्रो बङ्गाल जति पनि हाम्रो यो रुरल एरियामा हामीले जति पनि टुरिज्म हामी गरिरहेका छौँ र हाम्रो टुरिस्टहरू पनि उहाँ जान्छ, उहाँको माध्यमबाट पनि टुरिस्ट हाम्रो भएर जाने गर्छ। र यसलाई चाहिँ भोलिको दिन बाधा नहोस्, यो ब्रेकअप भएर नजाओस् भन्ने एउटा हामी सिक्किम सरकारलाई अनि सिक्किमका जति पनि आम मानिसहरूलाई हामी यो सुझाव गराउन चाहन्छौँ। र जति सक्दो चाँडोभन्दा चाँडो छानबिन गरेर जति पनि आज सोसियल मिडियामा फेसबुक मार्फत नाना भाँतीको जुन प्रकारको हाम्रो फाउन्डर हाम्रो यहाँका हाम्रो जति पनि टुरिज्मको हाम्रो फाउन्डर सेबेस्टियन दाजुमाथि जुन प्रकारको नराम्रो गाली गलोजहरू, अभद्र शब्दहरू प्रयोग गरिएको छ, यो चाँडोभन्दा चाँडो बन्द हुनुपर्छ। र आउने दिनमा हामीले सुचारू रूपमा फेरि यो टुरिज्म व्यवसायलाई हामी दुई पक्षबाट सिक्किम अनि बङ्गाल हामी मिलेर नै चलाउनुपर्छ भन्ने हाम्रो यो आज गोर्खा च्यानल मार्फत हाम्रो यो सुझाव राख्न चाहन्छौँ। र भोलिको दिनमा फेरि फेरि यस्तो बाटो रोक्ने अवैध प्रकारले भन्नुपर्दा अवैध प्रकारले बाटो उहाँले रोकेको छ, कुनै प्रशासनको कुनै अनुमति बिना, कुनै लेटर बिना एक्कासी आएर बाटो रोक्दा फेरि यो झमेला यो सृष्टि भएको र फेरि फेरि यस्तो नहोस्, सिक्किम प्रशासनले पनि यस्तो कुरालाई ध्यान दिने र कुनै प्रकारको त्यहाँनिर अझ एउटा विषय आउँदैछ कोइरीको विषय, हामीलाई कोइरीको विषयसँग लेनदेन हामीलाई केही पनि छैन। हामीलाई स्वयं यति मात्र जान्दछौँ कि जुन प्रकारले सरकारको बाटो होस् या प्राइभेट बाटो होस्, हामीलाई जुन कुराले आज हाम्रो आर्थिक हाम्रो अवस्था मजबुत भएर गएको छ त्यो एउटा टुरिज्म र टुरिज्मलाई कुनै पक्षबाट पनि बाधा हुनु हुँदैन भन्ने हामी सुझाव राख्दछौँ।